निवास जग्गा प्रकरणको फाइल खोलियो, एकजना पक्राउ। भाटभटेनी सुपर मार्केटका सञ्चालक गुरुङ प्रहरीको नियन्त्रणमा। ओली भेट्न किन बालकोट पुगिन् श्वेता खड्का, यसबारेमा सम्पूर्ण जानकारी। असार 23 गते बस्ने भनिएको माओवादी बैठक साउन 17 गतेलाई सर्यो। संसदको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले मचायो हंगामा। सरकारको राजनीति र नैतिक वैधता समाप्त भइसकेको एमाले सचेतक बर्तौलाको भनाई। गगन थापाले विषय उठाए, विपक्षीले ढिला थाहा पाए, अर्थमन्त्री पछि हटे। औषधि पसल अवैध रूपमा सञ्चालन गर्ने 11 भारतीय नागरिक पक्राउ। प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले गर्यो संसद अवरुद्ध। जलहरी छानबिन गर्न नेकपा एमाले तयार छ। राष्ट्रपतिको संयोजकत्वमा समिति बनाऊ, योगेश कुमार भट्टराईको भनाई। मन्त्रीहरू संसद र संसदीय समिति छलेर बाहिर रमाउन थाले, अध्यक्ष गणेश प्रसाद तिमिल्सिना। आज देशका विभिन्न ठाउँहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। लुम्बिनी प्रदेश, बागमती, गण्डकीमा भारी वर्षा हुने मौसम विभागको भनाई। काठमाडौँ आसपास क्षेत्रमा वर्षा भइरहेको खुलासा। अदालतको अवहेलना गरेको भन्दै प्रदेश मन्त्रीहरू विरुद्ध पनि रिट दायर। ललिता निवास जग्गा प्रकरणमा 7 जना प्रहरीको नियन्त्रणमा। भाटभटेनी सञ्चालकको ललिता निवास प्रकरण साइनो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठबीच भेटवार्ता। काङ्ग्रेसले सरकार छाड्ने संकेत देखिएपछि चाल्यो माओवादीले नयाँ रणनीति। पिरोलिएका प्रधानमन्त्री प्रचण्ड र बालुवाटारको बैठक रहस्य। देउबा किन पुगे बालकोट, यसबारेमा पनि सम्पूर्ण जानकारी। देउबालाई ओलीको प्रस्ताव निशर्त प्रधानमन्त्री भइदिनुहोस्, चीनलाई उछिनेर अर्का महाशक्ति बन्ला भारत त, यसबारेमा सम्पूर्ण जानकारी आजकी समाचारमा। काठमाडौँका सोवासीलाई लाल पूर्जा दिन प्रक्रिया सुरु भएको छ, मन्त्री रञ्जिता श्रेष्ठको भनाई। त्रिभुवन विश्वविद्यालयका समस्या छिट्टै समाधान हुने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। कानुन मन्त्री गुरुङको दावी, संविधान अनुसार नै न्यायाधीश नियुक्त हुनेछ। जिल्ला निर्वाचन कार्यालय खारेज गरे निर्वाचनको निष्पक्षतामा जनविश्वास हुँदैन, सभापति रवि लामिछानेको भनाई। जिल्ला निर्वाचन कार्यालय खारेज हुँदैन, प्रमुख सचेतक रमेश लेखक। निर्वाचनको कामलाई सिडिओ कार्यालयको छायाका रूपमा नगरियो, सांसद थापा। 45 वर्षीय महिलालाई बलात्कार गर्ने 46 वर्षीय पुरुष प्रहरीको नियन्त्रणमा। 6 जिल्लामा सवारी दुर्घटना, 8 जनाको ज्यान गयो। मेलम्चीको खानेपानी वर्षाभर सञ्चालनको योजना। विमानस्थलमा भिड रोक्ने उपाय। विदाई तथा स्वागतमा 3 जनाले मात्रै प्रवेश पाउने। कोशीमा दुर्घटनामा 11 महिनामा 388 जनाको मृत्यु। र देउबाकी पत्नी आर्जु राणालाई पनि पक्राउ गर्न एमाले र रासोपाका सांसदहरूको माग। कृष्णप्रसाद सिटौला र आर्जु राणालाई तुरुन्तै पक्राउ गर्न माग गरेपछि देउबा आक्रोशित। संसद बैठकमा भयो खैला भैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विभिन्न ठाउँ ठाउँका अपडेटहरूका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। 45 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा भीमदत्त नगरपालिका 7 हल्दु खान बस्ने 46 वर्षीय हरकसिंह महराले सोमबार बिहान प्रहरीले पक्राउ गरेको छ। खुट्टाको समस्याको उपचार गर्न गएको बेलामा ती महिलालाई महराले आफ्नै मेडिकलमा जबरजस्ती करणी र कुटपिट समेत गरेको भन्ने उजुरीको आधारमा खटेको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाबारे अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह पक्राउ परेका छन्। ललित निवास जग्गा हिनामिना प्रकरणमा शाहलाई पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। ललित निवासको जग्गा शाहको श्रीमतीको नाममा बकस लिएको अनुसन्धानमा खुलेको थियो, जसमा उनको समेत मिलुमतु रहेको भन्दै सीआईबीले पक्राउ गरेको हो। शाहलाई पनि अनुसन्धानका लागि नियन्त्रणमा लिएको सीआईबीका प्रमुख एआईजी किरण बज्राचार्यले पुष्टि गरेका छन्। शाह 2073 फागुन 5 देखि 2075 चैत्र 28 गतेसम्म निर्वाचन आयुक्त थिए। गृह मन्त्रालयको सहसचिवबाट अवकाश पाएका तत्कालीन शाखा अधिकृत शाह भरतपुर मालपोत कार्यालयमा शाखा अधिकृत थिए। यो प्रकरणमा भाट भटेनीका सञ्चालक मिनबहादुर गुरुङसहित 7 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। सीआईबीले दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन कर्मचारीहरू कलाधर देउजा, भूपेन्द्र मणि केसी, धर्मप्रसाद गौतम, सुरेन्द्रमान कपाली र गोपाल कार्कीलाई मंगलबार पक्राउ गरिसकेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जिल्ला निर्वाचन कार्यालयको काम जिल्ला प्रशासन कार्यालय मातहतमा ल्याउँदा निर्वाचनको निष्पक्षता नहुने बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति लामिछानेले जिल्ला निर्वाचन कार्यालय खारेज गरी जिल्ला प्रशासन कार्यालय मातहतमा ल्याउँदा निर्वाचनको निष्पक्षतामा जनविश्वास नहुने बताएका हुन्। उनले लोकतन्त्रको रक्षाका लागि आयोगलाई छुट्टै निकायको रूपमा काम गर्न दिनुपर्ने जिकिर गरे। अर्थमन्त्रीले यस विषयमा गोल मोटल रूपमा नभई छिट्टै जवाब दिनुपर्ने माग गरेका छन्। उनले निर्वाचनको विषय संसारले हेर्ने भन्दै यसको निष्पक्षतालाई जोगाउनु पर्ने सुझाव दिएका छन्। साथै प्रतिनिधि सभाको बैठक केही समयको लागि स्थगित भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले अवरुद्ध पारेसँगै प्रतिनिधि सभा बैठक 15 मिनटका लागि स्थगित भएको हो। सरकारले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय सच्याउन माग गर्दै एमाले र रासोपाले सदन अवरुद्ध पारेका हुन्। सभामुख देवराज घिमिरेले बैठक 15 मिनटका लागि स्थगित गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने कुनै तयारी नभएको स्पष्टीकरण दिएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री महतले जिल्ला निर्वाचन कार्यालय खारेज नहुने बताएका हुन्। यसमा कहीँ कतै पनि शङ्का उब्जिने ठाउँ नदिन सरकारको सम्पूर्ण कोसिस हुन्छ। जिल्ला निर्वाचन आयोग खारेज गर्ने मनसाय छैन। जिल्ला निर्वाचन कार्यालयहरू जसरी रहेका छन् त्यसरी नै रहनेछन्। त्यसको स्वतन्त्रता अस्तित्वका लागि सरकारले के गर्नु पर्यो, सरकार तयार छ। यो खारेज हुँदैन। यसरी निर्वाचन आयोगले राख्न चाहन्छ, यसरी नै रहनेछन्। मेरो पार्टी र सरकार निर्वाचन कार्यालयको स्वतन्त्रतालाई कहीँ पनि कम्प्रोमाइज गर्न सक्दैन। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय तत्काल सच्याउन माग गर्दै संसद अवरुद्ध पारेपछि महतको यस्तो जवाब आएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका सचिव डिलाराम आचार्यले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई निशर्त प्रधानमन्त्री भइदिन आग्रह गरिरहेको खुलासा गरेका छन्। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले अहिले एमालेलाई सरकारमा सहभागिताको टटकारो आवश्यकता देखा परेकाले ओली निरन्तर प्रचण्ड नेतृत्वको सरकार ढाल्न लागि परेको उनको दावी छ। यो चराचर जगतमा जति पनि जीवित प्राणीहरू छन् सबैको प्राण कहीँ न कहीँ धरापमा परेकै हुन्छ र हामी मृत्युसँग सङ्घर्ष गरेर बाँचिरहेका हुन्छौँ। अहिले न्युजहरूको केही विश्लेषण हेर्दाखेरि सबैभन्दा बेसी सरकारमा सहभागिताको टटकारो आवश्यकता एमालेलाई परेको छ। निशर्त भए पनि लौन प्रधानमन्त्री भइदिन पर्यो भन्ने प्रस्ताव शेरबहादुर कहाँ पुगेको छ। आचार्यले भने एकपटक ओइलाएको काङ्ग्रेसलाई पानी छम्काएर माओवादीले जगाएको उनको दावी छ। काङ्ग्रेस सभापति देउवाले एमालेबाट पहिला पाएको धोकाबाट शिक्षा लिएको हुनुपर्ने उनको भनाइ छ। गत पुस 10 गते प्रचण्ड प्रधानमन्त्री बन्दाको परिस्थिति स्मरण गर्दै उनले भने शेरबहादुर देउवाले प्रचण्डलाई प्रधानमन्त्री बनाउँछु भनेर अघिल्लो दिन दिएको वचन अर्को दिन 12:30 बजेसम्म नबोलेर बसेको किन हो भन्दाखेरि ओलीजीकै आश्वासन हो, म बनाइदिन्छु तपाईँलाई प्रधानमन्त्री, दायाँ बायाँ नगर्नुहोस् भनिसकेपछि जुन उलटफेर देख्नु भएको छ शेरबहादुर देउवाजीले त्यसबाट निश्चित शिक्षा लिनुभयो होला भन्ने कुरामा म विश्वस्त छु। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। करेन्ट लागेर स्याङ्जाको बिरुवा गाउँपालिकामा एक बालिकाको ज्यान गएको छ। करेन्ट लागेर मंगलबार दिउँसो बिरुवा 7 बलेवाका दलबहादुर गुरुङकी 10 वर्षीय छोरी गीताको ज्यान गएको स्याङ्जाका प्रहरी नायब उपरीक्षक डीएसपी रविन्द्र खनालले जानकारी दिए। आफ्नै घरको कोठामा मोबाइल चार्ज गर्ने क्रममा बिजुलीको पलबाट करेन्ट लागेर गम्भीर घाइते भएकी बालिकाको प्राथमिक स्वास्थ्य केन्द्र वालिङमा उपचारका क्रममा ज्यान गएको डीएसपी खनालले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिम्लाको हिमा गाउँपालिका एक देवार गाउँ घर भएका अन्दाजी 32 वर्षीय युवाको शव मलेसियामा अल्पत्र परेको छ। आर्थिक जोहो गर्न मलेसिया गएका रातो दमाईका छोरा मैलाल परिवार दमाईको शव मलेसियामा अल्पत्र परेको हो। 2070 सालमा साउन 19 गते उनी वैदेशिक रोजगारीका क्रममा नेपालबाट मलेसिया उडेका थिए।
गाउँ घर भएका परिवारको असार 8 गते निधन भएको थियो। उनको मृत्युबारे 9 गते मात्रै थाहा भएको मलेसियामा बस्दै आएका उनकै गाउँले मृगेन्द्र कुमार शाहीले जानकारी दिएका छन्। शाहीका अनुसार उनी दिनका सुरक्षा गार्डको रूपमा रहेकाले ड्युटीमा गएका थिए। राति कोठाभित्र उनको मृत्यु भएको रहेछ। उनले भने भोलिपल्ट मात्रै थाहा भएको हो। शाहीका अनुसार मृतकको शव अहिले मलेसियाको क्वालालम्पुर स्थित अस्पतालमा रहेको छ। उनको मृत्यु भएको 3 दिन भइसकेको छ। उनको शव नेपाल ल्याउने बारे कुनै निकायले पहल गरेको देखिएको छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समाजवादी मोर्चा गठनबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा खुसी भएको दावी गरेका छन्। काङ्ग्रेस सभापति देउबाजी मोर्चा गठनले दुखी हुनुभयो भनेर गरिएको प्रचारमा अलिकति पनि सत्यता छैन। अध्यक्ष नेपालले भने, मलाई काङ्ग्रेस सभापति देउबाजीले भेटेर समाजवादी मोर्चा गठन गरेको सुनेर म अत्यन्त खुसी भएँ भनेर प्रतिक्रिया दिनुभएको छ। गिरी जिल्ला रौतहट पुगेका अध्यक्ष नेपालले गौर नगरपालिकाको हिजो आइतबार सुरु भएको 12औं नगर अधिवेशनको उद्घाटन समारोहमा बोल्दै समाजवादी मोर्चा गठनले केही व्यक्तिको होस हवास नै उडेको टिप्पणी गरेका थिए। साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत मोर्चाको विरोध गरेको भन्दै केही मिडियामा झुटो समाचार आएको उनको भनाइ छ। साथै काङ्ग्रेस सभापति देउवाले समेत मोर्चाको विरोध गरेको भन्दै केही मिडियामा झुटो समाचार आएपछि उनी आक्रोशित हुँदै भने, बाहिर मिडियामा झुटो प्रचार गरियो, सिङ्गापुर पुगेर देउवाले मोर्चा गठनको विरोध गरे भनेर प्रचार गरियो, यो सरासर गलत हो। यस क्रममा अध्यक्ष नेपालले अब हातमा हात मिलाएर अगाडि बढ्नुपर्ने भन्दै देउवाले सुझाव दिएको पनि नेपालको भनाइ छ। मोर्चा गठनको केही दिनको नेद हराम भएको र केहीलाई हैरान गरेको पनि उनको जिकिर छ। अब मिलेर जानु बाहेक विकल्प छैन, मिलेर जानुपर्छ भन्ने हाम्रो पनि उद्देश्य हो। फुटेको खण्डमा देश र जनतामाथि घात हुन सक्छ। अध्यक्ष नेपालले गौर नगरपालिकाको नगरसभालाई सम्बोधन गर्दै स्थानीय तहले गरेको विकास निर्माणको काममा हुने अनियमितताको निगरानी गर्न स्थानीयलाई अनुरोध गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकट रहेका प्रेम राई प्रमुख आयुक्त रहेका बेला अख्तियार दुरुपयोग आयोगले ओलीकै पालामा भएको ठूलो सम्पत्ति हिनामिनाको उजुरीमाथि छानबिन अगाडि बढाएको छ। राष्ट्र ब्याङ्कबाट 80 करोड रुपियाँमा किनिएको 103 किलो 753 ग्राम सुनको करिब 10 किलो हिनामिना भएको तथ्य महालेखा परीक्षकको कार्यालयले औलाएपछि आइतबार साँझ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनप्रतिनिधि, पशुपति क्षेत्र विकास कोषका कर्मचारीहरू, पुजारीहरू, प्रहरी, सुन चाँदी व्यवसायीका प्रतिनिधि सहितको रोबहरमा सुनको नापजाँच चलिरहेको छ। पशुपतिनाथ मन्दिरको रुद्रागारेश्वरमा जलहरीको नापजाँच चलिरहेको स्रोतले जानकारी दिएको हो। जलहरी प्रकरणमा छानबिनका लागि अख्तियारको टोली जाने भएपछि आइतबार दिउँसोदेखि नै पशुपतिनाथ परिसरमा दर्शनार्थीहरू जान पाएका छैनन्। मन्दिर पूर्णत खाली गराइएको छ। नापजाँचका लागि जलहरी निकालेपछि त्यसमा 13 जनाको नाम कुदेको पाइएको स्रोतले जानकारी दिएको छ। केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला राखिएको जलहरीमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन प्रधानमन्त्री ओली सहित उनीहरू निकटका 13 जनाको नाम मुछिएको छ। 100-200 वर्षमा पनि ननिकालिने जलहरीमा नाम कुदेकाले उहाँले यससँगै अमर रहन खोज्नु भएको बुझियो, स्रोतले देश सञ्चारसँग भन्यो। राष्ट्र ब्याङ्कबाट किनिएको 130 किलो 753 ग्राम सुनमा तामा 2 किलो 890 ग्राम, चाँदी 1 किलो 249 ग्राम, जिङ्क 12.75 ग्राम प्रयोग गरेपछि जलहरीको तौल 107 किलो 92 924.5 ग्राम कायम भएको थियो। उक्त जलहरीमा करिब 10 किलो सुन भने कम पाइएको महालेखा परीक्षकको कार्यालयले औलाएपछि यसको नापजाँच सुरु भएको हो। अख्तियार टोलीमा सहसचिवको नेतृत्वमा 3 कर्मचारी छन् भने उनीहरूले नापतौल विभागका प्रतिनिधिहरू पनि लिएर गएका छन्। जलहरी विवादमा केपी शर्मा ओलीसहित तत्कालीन पदाधिकारीहरूमाथि औला उठेपछि प्रेम राई नेतृत्वको अख्तियार दुरुपयोग अनुसन्धान आयोग यसको छानबिनमा अघि सरेको हो। उक्त सुन खरिदमा 50 करोड रुपियाँ पशुपति क्षेत्र विकास कोषबाट निकासा गरिएको थियो भने 30 करोड राज्य कोषबाट बेहोरिएको थियो। बाहिरबाटै उक्त परिणाममा सुन किन्ने तयारी भए पनि शुद्धता र परिणाममा प्रश्न उठेपछि सरकारको आधिकारिक निकाय राष्ट्र ब्याङ्कबाटै सुन खरिद गर्ने निर्णय सरकारले गरेको हो।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई आफू दुःखमा साथ दिन तयार रहेको बताएका छन्। हिजो आइतबार राति सामाजिक सञ्जाल मार्फत साम्पाङले आफूले कोकाहाको पानी ल्याउँदा सबैले बधाई दिएको तर धरानका राजनीतिक दलले उल्टे मुद्दा हालेको गुनासो गरेका थिए। पसिनाको भेल बगाएर अनेक दुःख गरेर कोकाहाको पानी ल्याए, दुनियाँले बधाई दिए तर धरानका दलहरू मिलेर मलाई मुद्दा हाले। यो कुरा जनताले आफ्नो करङमा लेखेर राख्नुहोस्, साम्पाङले लेखेका छन्। उनको पोस्टमा प्रतिक्रिया जनाउँदै बालेन्द्र शाह आफू दुःखमा साथ दिने बताएका छन्। केही फरक पर्दैन, कसैले केही भनेर सोचेर केही फरक पर्दैन। तपाईँ यति अगाडि पुगिसक्नुभयो कि पछाडि जसले जे बोले पनि फरक पर्दैन। सुखमा सबै साथ होलान्, दुःखमा हामी छौँ, म छु, सधैँ हुनेछु, बालेन्द्र शाहले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको यथार्थ विश्लेषण आवश्यक रहेको बताएका छन्। नेकपा विभाजन किन, कसरी, के उद्देश्य, आन्तरिक र बाह्य कारण के थियो, त्यसको यथार्थ विश्लेषण गर्नुपर्छ। उनले भने, नेकपा विभाजन हुनुका कारण स्वचालित थियो वा परिचालित के थियो, त्यसको विश्लेषण जरुरी रहेको छ। यथार्थ विश्लेषणले नेपालको कम्युनिस्ट आन्दोलनले हित गर्दछ। नेपालमा भएका आन्दोलनले स्वतन्त्र क्रान्तिको रूप लिन नपाएपछि असफल भएको उनको भनाइ छ। नेपालका आन्दोलनले स्वतन्त्र क्रान्तिको रूप लिन पाएनन्, लिएन र त्यस स्वरूप सफल पनि भएन। अध्यक्ष ओलीले 2007 सालमा नेपाली जनताको बलले भएको आन्दोलन भए पनि तर सम्झौता नेपाली र नेपालका राजनीतिक शक्तिले वार्ता गरेर टुङ्गाउन नपाएको बताएका छन्। विक्रम सम्वत 2036 को आन्दोलन जनमत सङ्ग्रहमा गएर टुङ्गियो। 2046 सालको आन्दोलन एउटा सम्झौतामा गएर टुङ्गियो। 62-63 सालको आन्दोलन सम्झौतामा गएर टुङ्गियो। उनले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राजनीतिक पुरानै राजनीतिक नभएको भन्दै कम्युनिस्ट भनेर जे बुझिन्थ्यो अहिले त्यो पुरानो कम्युनिस्ट नभएको प्रश्न पारेका छन्। अध्यक्ष ओलीले नयाँ ढङ्गले सामाजिक परिवर्तन गर्न सकिन्छ भनेर जनताले बहुदलीय जनमत ल्याएको पनि ओलीको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिपक्षी विरोध सभामा फस्ने र सत्तापक्षी निरङ्कुश बन्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताएका छन्। सहीलाई सही र गलतलाई गलत भन्ने पक्षमा प्रतिपक्ष र सत्तापक्ष दुवै तयार नभएसम्म मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थालाई सही ढङ्गले अगाडि बढाउन नसकिने भएकाले पनि प्रतिपक्षी विरोधमा र सत्तापक्षी निरङ्कुश बन्न नहुने उनको तर्क छ। आइतबार प्रतिनिधि सभा बैठकमा गृह मन्त्रालय अन्तर्गतको विनियोजन शीर्षकमाथि सांसदहरूले राखेका प्रश्नहरूको जवाब दिने क्रममा उपप्रधानमन्त्री श्रेष्ठले सहीलाई सही भन्न सक्ने गरी राजनीतिक दलहरू अगाडि बढे मात्रै मुलुकको लोकतन्त्रको औचित्य पुष्ट गर्न सकिने समेत उनले स्पष्ट पारेका छन्। उनले प्रतिपक्षका केही सांसदहरूले प्रहरी बढुवामा पैसाको चलखेल भएको आरोप लगाएको उल्लेख गर्दै त्यसलाई आफूले शून्यमा झारिदिएको दावी गरेका छन्। उपप्रधानमन्त्री श्रेष्ठले नेपालको लोकतन्त्र मौलिक खालको भएको उल्लेख गर्दै त्यसलाई उन्नत ढङ्गले अगाडि बढाउने विषयमा राजनीतिक दलहरूले गम्भीर आत्मसमीक्षा गर्दै अगाडि बढ्नुपर्ने आवश्यक रहेको औलाएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले वर्षातका कारण हुने विपद जोखिम न्यूनीकरणका लागि सरकारले सम्बन्धित निकायहरूलाई तयारी अवस्थामा राखेको दावी गरे त्यसका लागि आवश्यक लगानी र साधनको व्यवस्थापन गर्ने कार्यलाई पनि सरकारले तीव्रता दिएको श्रेष्ठको भनाइ छ। विपद जोखिम न्यूनीकरणका लागि आवश्यक लगानी र साधन स्रोतको व्यवस्था गर्ने काम समेत जारी छ। सबै सरकारवाला सङ्घीय निकाय एवं सुरक्षा निकायहरूको भूमिका र जिम्मेवारी निर्धारण गरी जारी गरिएको मनसुन पूर्व तयारी तथा तीव्र प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2080 जारी भई तदारुकताका साथ काम गर्न तयारी थालिएको छ।